यो टिबी रोग, क्षयरोगको बारेमा चाहिँ धेरैजना अलिकति अन्यलमा हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाइसके पछाडि यो भिडियो तयार गर्दैछु। क्षयरोग चाहिँ कोस कोसले परीक्षण गर्नुपर्ने हो, कतिखेर परीक्षण गर्नुपर्ने हो र कहाँ बुझाउनु पर्ने हो, सिओई आइसकेकोले के गर्नुपर्छ, भिजा लिइसकेकोले के गर्नुपर्छ, यस पछाडि सिओई एप्लाई गर्नेले के गर्नुपर्छ भन्ने विषयमा यो भिडियोमा म क्लियर गरिदिन्छु। भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोस्, यो भिडियो काम लाग्छ सेभ गरेर राख्नुहोस्, तपाईँको वरिपरिको मान्छेलाई सेयर गर्नुहोस्, रिपोस्ट गर्नुभयो भने तपाईँलाई फलो गरेको मान्छेहरूले पनि यो भिडियो देख्न पाउनुहुनेछ। र जापानमा हुनुहुन्छ र 100% फ्याक्ट कुराहरू जान्न मन लाग्छ भने यो आइडीलाई फलो गरिराख्नु होला, काम लाग्छ। टिबी रोगको परीक्षण गरेर जापानमा आउनुपर्ने कुरा थाहा पाउनु भइसक्यो, मैले अघिल्लो भिडियोमा भनिसकेँ र अघिल्लो भिडियोमा मैले कहाँ कहाँ कुन कुन क्लिनिक र हस्पिटलहरूमा चेक गर्ने भन्ने विषय पनि मैले भने र अरू धेरैजनाहरूले पनि भिडियो बनाइसक्नु भएको छ। यदि तपाईँ जापान छिर्नको लागि 2025 जुन 23 गते भन्दा पछाडि, जुन 23 गते भन्दा पछाडि सिओई एप्लाई गर्दै हुनुहुन्छ भने अथवा चाहिँ भिजा एप्लाई गर्दै हुनुहुन्छ भने अथवा जापान आउनको लागि प्रोसेस गरिराख्नु भएको छ भने तपाईँले सिओई एप्लाई गर्नुभन्दा पहिले नै डकुमेन्टहरू जम्मा गर्नु पर्ने बेलामा क्षयरोग परीक्षण गरेको डकुमेन्ट चाहिँ सँगै सिओई एप्लाई गर्ने सँगै तपाईँले चाहिँ डकुमेन्टहरू चाहिँ अरू डकुमेन्टहरूसँगै त्यो डकुमेन्टलाई पनि सँगै राखेर एप्लाई गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ यदि तपाईँ 2025 को जुन 23 गते भन्दा अगाडि नै 22 गतेसम्ममा नै तपाईँको सिओई पनि आइसकेको छ र भिजा पनि झरिसकेको छ, सिओई र भिजा झरिसकेको छ, तपाईँ जापान आउन रेडी हुनुहुन्छ भने तपाईँहरूले त्यसको परीक्षण गर्नु पर्दैन। बुझ्नुभयो? तपाईँ आउने दिन फिक्स भइसकेको छ, सिओई पनि झर्यो, भिजा पनि झर्यो, सब सकियो, अब जापान आउने मात्र काम हो भने तपाईँले क्षयरोग टिबीको परीक्षण गर्नु पर्दैन। यदि तपाईँको 22 गतेसम्ममा सिओई झरेको छ तर भिजा एप्लाई गरिसक्नु भएको छैन भने तपाईँले भिजा एप्लाई गर्नुभन्दा पहिले क्षयरोगको परीक्षण गरेर त्यसको सर्टिफिकेटसँगै भिजा एप्लाई गर्नको लागि त्यो डकुमेन्टलाई चाहिँ दिनुपर्ने हुन्छ। यदि तपाईँको 22 गतेसम्म सिओई र भिजा सबै फिक्स भइसकेको मान्छे हुनुहुन्छ भने तपाईँले परीक्षण गर्नु पर्दैन। तपाईँ 22 गतेदेखि यता 23 गते लागेको छ र 23 गतेदेखि यता नयाँ आउन खोज्दै हुनुहुन्छ अथवा चाहिँ सिओई आइसकेको छ, भिजा बाँकी छ भने तपाईँ सबैजनाहरूले चाहिँ टिबी रोगको परीक्षण गरेर जापानमा छिर्नुपर्ने हुन्छ। सरल भाषामा 22 गतेसम्म सिओई पनि भइसक्यो, भिजा पनि झरिसकेको छ भने सब क्लियर कट छ, जापान मात्र छिर्न बाँकी छ भने तपाईँले केही पनि गर्नु पर्दैन। जुनको 23 गतेसम्ममा 23 गतेदेखि यता एप्लाई गर्दै हुनुहुन्छ अथवा जुनको 23 गतेसम्म तपाईँ सिओई र भिजा कम्प्लिट भइसकेको छैन भने चाहिँ तपाईँ परीक्षण गर्नुपर्ने हुन्छ। कुरा क्लियर हुनुभयो? यदि यसमा पनि केही बुझ्नु भएन भने कमेन्ट गर्दै गर्नुहोला। यस्तै भिडियोको लागि मलाई फलो गर्न सक्नुहुन्छ। Thanks for watching.